Hello everyone and welcome to JavaScript series of part 19। आज हामी सिक्छौँ अब्जेक्टको बारेमा। सोच त एउटा स्टुडेन्टको बारेमा हामी के के जान्न चाहन्छौँ, name, age, class, favourite game होइन, सबैले सेपरेट भेरिएबलमा राख्यो भने झन्झट के, अब्जेक्टले चाहिँ सबै इन्फो एकै ठाउँमा राखिदिन्छ क्या। ओके, सो आज हामी यही सिक्न जान्छौँ। So let's go. First of all let me share my screen. ल ओके, सो कन्टेन्ट हामी सेयर गरौँ, कोड हामी यहाँ साइडमा। ल अब्जेक्ट भनेको के हो आज हामी यो कुरा सिक्छौँ। ल मैले यसलाई सानो गरेर ठ्याक्कै अटाउने फिट गरेँ स्क्रिनमा। Okay, so what is an object? One thing many details अरे, एउटा कुरा हुन्छ तर धेरै इन्फर्मेसन राखेको हुन्छ क्या भन्नु खोजेको। ओके है, म यसलाई स्प्लिट गरिदिन्छु अलि, स्प्लिट अलरेडी स्प्लिटेडै छ। ल what is an object? An object stores many related values using key value pairs. So के हुन्छ भन्दाखेरि एउटा की भ्यालु हुन्छ, त्यसमा के हुन्छ धेरै भ्यालुजहरू राखे स्टोर गरेको हुन्छ है। अब्जेक्ट चाहिँ एउटा एक प्रोफाइल कार्ड जस्तो हो, एउटा आइटमभित्र धेरै इन्फर्मेसन हुन्छ अरे के। अब एउटा प्रोफाइल कार्ड छ, त्यसको भित्र कति इन्फर्मेसन हुन्छ होइन। जस्तै एउटा मेरो प्रोफाइल कार्ड भयो होइन, मेरो नाम, एज, म कहाँबाट हो, मैले के पढाए हो, मैले त्यो सबै कुराहरू मेरो के हुन्छ भन्दाखेरि प्रोफाइल कार्डमा राखे जस्तो हुन्छ क्या। सो म के भयो, एउटा अब्जेक्टभित्र मेरो प्रोफाइल कार्ड हुन्छ, अब्जेक्टमा एउटा प्रोफाइल कार्ड जस्तो हो, एउटा आइटमभित्र धेरै इन्फर्मेसन हुन्छ भनेर है त। सो अब अब्जेक्ट कसरी थाहा पाउने भने अब्जेक्ट एउटा an object stores many related values using key value pairs. केमा राखेको हुन्छ भन्दा की भ्यालु पेयर्समा राखेको हुन्छ। ओके, सो अब्जेक्ट चाहिँ कसरी क्रिएट गर्ने, युजिङ यसरी लेट गर्ने अनि student, let student is equals to object बन्यो। सो नेममा हामी आयुष, नेममा हामीले के राख्यौँ, आयुष राखिदिउँ होइन, आयुष राख्यौँ। अनि अर्कोमा एजमा 12, एजमा हामीले 12 होइन, 12 राख्यौँ। अनि त्यसपछि क्लासमा हामीले के राख्यौँ भन्दाखेरि 7 राख्यौँ होइन, सो 7। अनि त्यसपछि हाम्रो फेभरेट गेम भनेर राख्छु है त, फेभरेट गेम भनेर राख्यो, फेभरेट गेम माइनक्राफ्ट भनेर राख्छु, CRAFT Minecraft राखेँ होइन। अनि त्यसपछि क्लोज गरिदिएँ। ओके, सो जाभास्क्रिप्टमा हेर्ने हो भने किन आउँदैन, किन नआउने भनेको हामीले अहिले अब्जेक्ट बनायो, हामीले एसाइन त गरेको छैन नि त अब्जेक्टलाई होइन र। सो स्टुडेन्ट भन्ने अब्जेक्टभित्र नेम, एज, क्लास, गेम सबै छ क्या। स्टुडेन्ट हाम्रो भयो। ओके, स्टुडेन्टभित्र के छ भन्दाखेरि नेम छ, एज छ, क्लास भयो, फेभरेट गेम्सहरू भयो, सबै डेटा भयो। केमा राखेको छ, स्टोर भएको छ स्टुडेन्ट भन्ने अब्जेक्टमा। अन्डरस्टुड? ओके, सो यसमा अब आउटोमा कसरी एसेस गर्ने त? अब दुईवटा तरिका छ, एउटा डट भन्ने, एउटा ब्राकेट भन्ने है त। सो डट कसरी युज गर्ने भन्दाखेरि कन्सोल डट लग लेख्ने, कन्सोल डट लग लेख्ने स्टुडेन्ट होइन। अब मलाई एसेसमा नेम चाहियो, नाम के हो भनेर है त। ओके, सो एकचोटि हेरौँ ल, नाम आयुष हो भनेर आयो। अब मैले नामको साटो एज चाहियो, एज कति हो भन्दाखेरि 12 रहेछ। अब मलाई होइन सर मलाई क्लास चाहियो, उसको क्लास कति हो, स्टुडेन्ट डट क्लास भने 7 क्लासमा हो भनेर आयो होइन र। यी क्लास 7 भनेर आयो कि नै आयो नि, हो। यसरी गरेर एसेस गर्न सक्यो। अब दोस्रो तरिका कसरी छ भन्दाखेरि ब्राकेट के, युजिङ बिग ब्राकेट। ल स्टुडेन्ट लेख्यो होइन, STUDENT student लेख्यो, अनि त्यसपछि बिग ब्राकेट अनि टार्गेट गर्नु पऱ्यो क्या। अब जस्तै कि म टार्गेट केलाई दिने भने क्लासलाई दिने। ल क्लास लेख्यो, अब हेर्नु क्लास पनि आउँछ हाम्रो क्लास 7, ए माथि पनि क्लास हो, माथिको एज लेख्नु त, ए हेर्नु एज हाम्रो 12 अनि क्लास हाम्रो के भयो भन्दा 7। यसरी गरेर हामीसँग कसरी दुई तरिका, डट युज गर्न सजिलो हुन्छ, ब्राकेट स्पेसल केसेसमा मात्रै युज हुन्छ अरे। ओके, सो ब्राकेट कति बेला युज हुन्छ स्पेसल केसमा, डट चाहिँ हामी प्राय गरी लगाएर आउँछौँ, सजिलो हुन्छ भनेर। हेर्नु न कति डट सक्यो, क्लास हामी त्यसलाई दिउँ के एसेस गर्नु छ भनेर। अब चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा change object value, object value कसरी चेन्ज गर्ने त? अब जस्तै कि मैले यसलाई अहिले हटाइदिएँ है त, हटाएर स्टुडेन्ट मलाई अब टार्गेट गर्नु पऱ्यो, स्टुडेन्ट डट एज हटाउनु पऱ्यो होइन। सो अब एज बढ्यो क्या, एक वर्षपछि म त्यसको एज 13 भयो होइन, 13 एज हुन गयो। 13 पछि अब के गर्नु पऱ्यो, अब मैले अब एसेस गर्न खोजेँ भने एक वर्षपछि console dot log student dot age गर्छु। अब कति आउँछ, 12 र 13, अभियसली 13 आउँछ, किनभने हाम्रो अपडेट भयो नि त। 13 मैले पास गरेँ, भ्यालु पास गरेँ, अनि हाम्रो के भयो त त्यो माथि पनि अपडेट हुन्छ क्या। यहाँ त्यही ल्याएको छ, एज चेन्ज भयो भने अब्जेक्ट अपडेट हुन्छ भनेर हो के। सो हामी एउटा प्रोफाइल अब्जेक्ट बनाऊँ है, कसरी बनाउने प्रोफाइल अब्जेक्ट भनेर। ओके, सो लेट मैले लेखेँ, let my profile भनेर लेख्छु, let my profile equals to अनि एउटा कोलमभित्र मैले के के नेम अरे, नेममा रिया भनेर राखेँ, ल रिया, अनि age 23। Okay, so city कहाँबाट हो? Kathmandu. Okay, Kathmandu, Kathmandu, okay Kathmandu, sorry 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 sorry, city equals to city, यहाँ पनि ब्राकेट छुट्यो। ओके, सिटी हाम्रो काठमाडौँ भयो, अनि सेमिकलन दिएर क्लोज गरिदिने। अब मलाई चाहियो भने हामीले एसेस गर्नु पऱ्यो भने हामीलाई थाहा छ कन्सोल डट लग गर्ने, कन्सोल डट लग गरेर अब मलाई के छ नेम यसरी गर्ने, नेम एनएमई नेम दिएँ होइन, नेम के हो त, नाम के हो, my profile dot मलाई नेम एसेस गर्नु छ, so my profile dot name हाल्छु होइन। अब मलाई सिटी ल एसेस गर्नु पऱ्यो भने सिटीलाई यसरी गर्ने, सो सिटी भनेर राख्ने होइन, अनि my profile अनि डट सिटी भनेर राखिदिने। ओके, अन्डरस्टुड? कति सजिलो छ होइन र। यहाँ चाहिँ हामीले एउटा मिस्टेक गऱ्यौँ, के मिस्टेक गऱ्यौँ भन्दाखेरि कमा पनि राख्नु पऱ्यो क्या। अब ठिक छ, ओके ल एकचोटि हेरौँ ल। नेम रिया, सिटी काठमाडौँ भनेर आयो कि नै? आयो नि, हो। यसरी गरेर हामीले गर्ने, अन्डरस्टुड? ओके ल यसरी हाम्रो के हो प्रोफाइल अब्जेक्ट बन्न गयो, अब्जेक्ट प्लस फङ्सन। अब अब्जेक्ट प्लस फङ्सन बनाउनु सिकौँ है। ल मैले रियालाई हटाइदिन्छु, अब रियाको प्रोफाइललाई ल हटाइदिइसकेँ। ल अब लेट प्लेयर, एउटा प्लेयर छ अनि नाम चाहिँ हाम्रो सुमन भन्ने छ, ल सुमन, अनि स्कोर चाहिँ हाम्रो 50 छ, सरी रोक्नु, स्कोर हाम्रो के छ भन्दाखेरि 50 छ, 50 भयो। यसलाई सेमीको क्लोज गरिदिने, त्यसो फङ्सन बनाउनु एउटा फङ्सनमा एड स्कोर भनेर राख्यो है त, एड स्कोर। अनि त्यसपछि के गर्यो भन्दाखेरि अब त्यसलाई player, so player dot score होइन, player dot score equals to player score, player dot score plus 1 plus 10ले add गरिदिउँ होइन। अनि त्यसपछि कन्सोल डट लग अनि प्लेयर डट स्कोर भनेर player dot score, player dot score भनेर हाल्यो होइन। त्यसपछि हामीले त्यसलाई बोलाए, कल गरेँ, कल गरेर यसरी गरिदिने। ओके, फङ्सनले अब्जेक्टभित्रको भ्यालु पनि चेन्ज गर्न सक्छ अरे। ओके हेरौँ है, 60 भयो। हाम्रो के भयो भन्दाखेरि let player is equals to Suman, हामीले के पढिरहेको छौँ भन्दाखेरि अब्जेक्ट प्लस फङ्सन हो के। सो के भन्दा लेट प्लेयर इक्वल्स टु हामीले एउटा अब्जेक्ट क्रिएट गऱ्यौँ प्लेयर भनेर, सो प्लेयरभित्र हामीले डाटा पास गऱ्यौँ नेम सुमन स्कोर 50 भनेर। सो अब त्यसो एउटा फङ्सन क्रिएट गऱ्यौँ, फङ्सनको नाम हामीले एड स्कोर भनेर राख्यौँ। अनि यहाँ के गर्ने भन्दाखेरि एउटा player dot score equals to player dot score plus 10 है त। सो प्लेयर भयो अनि स्कोर हामीले एड गरेँ डट स्कोर, अनि सो प्लेयर डट स्कोर भनेर हामीले एड गऱ्यौँ। अनि यो के हुन्छ, प्लेयर डट स्कोर भनेको के हो, स्कोरको 50, अनि प्लेयर चाहिँ हाम्रो सुमन, सुमनको हामीले के गर्यौँ एसेस गऱ्यौँ प्लेयर डट स्कोर अनि प्लस 10, सो 50 प्लस 10 60। अनि कन्सोल डट लगमा के भयो भन्दाखेरि 60 प्ले 60 के भन्छ हाम्रो एन्सर आयो, आउटपुट आयो। ओके, सो एड स्कोर भनेको हामीले कल गरेको अनि त हाम्रो फङ्सन रन हुन्छ नि त, यही पढाएको थियौँ होइन र। सो अर्कोमा हाम्रो छ अब्जेक्ट विथ बुलियन। अब बुलियनसँग कसरी गर्ने त भन्दाखेरि लेट गर्ने, so let light equals to is on भनेर, ओके is on true भनेर एउटा हामीले पास गऱ्यौँ। ओके, त्यसपछि चाहिँ is true होइन। अनि इफ अब हामी call loop, if light dot is on, यदि लाइट अन छ भने कन्सोल डट लग गर्ने, कन्सोल डट लग गर्ने अनि लाइट is on भन्ने, लाइट is on लेखिदिने, ओएन अन, अदरवाइज यसको तल होइन एल्स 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 अनि कन्सोल डट लग गरिदिने, अनि light is off, light is के भयो अफ भयो। Okay, understood. So अब एकचोटि हेरौँ अहिले के छ हाम्रो लाइट is on, ला के यो थिचिहाल्यो मसँग, लाइट is on भनेर ट्रु पो कन्डिसन दिनु पऱ्यो त, TRUE true. ल अब ठिक छ, ट्रु। हाम्रो अब कन्डिसनले के भन्दैछ, यदि लाइट अन छ भने यो प्रिन्ट गर्नु, लाइट अन नभए अफ देखाउनु, यदि ट्रु छ भने त्यो देखाउँछ, नभए फल्स छ भने चाहिँ is on, light is off है त। यसरी हामीले के गर्यो बुलियन एक्सप्रेसन पनि गर्न यसरी सक्यो। Let light is equals to हामीले अब यहाँ बुलियन पास गर्नु पर्यो, अनि त्यसपछि कन्डिसन if else condition लाउनु पर्यो, if light is on, light if light dot is on होइन? Console.log light is on, else console.log light is off. Okay, understood? Object with boolean. अब हामी एउटा टेबल हेरौँ है अब्जेक्ट भर्सेस एरेको बारेमा। सो एरेमा के छ भन्दाखेरि लिस्ट अफ आइटम्स हुन्छ अभियसली। अब्जेक्टमा चाहिँ डिटेल्स अफ वान आइटम, जस्तै हामीले अघि देखायौँ नि प्रोफाइल कार्ड, प्रोफाइल कार्डमा थियो नि हो, अब्जेक्टभित्र नेम, एज, क्लास, स्टुडेन्ट भयो नि त, अब्जेक्ट यस्तो हुन्छ। इन्डेक्स भ्यालुमा चाहिँ 0 1 2 हुन्छ। यो चाहिँ नेम बेस्ड की भ्यालु, हामीले भन्दै की भ्यालु पेयरमा हाम्रो नाम हुन्छ, त्यसको की भ्यालु हुन्छ। Okay, understood. अनि जस्तै एक्जाम्पलमा एप्पल, बनाना, कलर रेड यसरी गरेको थियौँ नि, यसमा चाहिँ नेम एप्पल अनि क्लास 7, एज 12 यसरी गरेर राख्ने अब्जेक्टमा चाहिँ। ओके, सो आज हामीले बुझ्यौँ, आज हामीले अब्जेक्टको बारेमा बुझ्यौँ, अब्जेक्टमा के कसरी के के गरिन्छ भनेर सबै कुरा सिक्यौँ होइन र। सो अब चाहिँ हामी अर्को भिडियोमा हामीले वाट डोमको बारेमा पढ्छौँ, डकुमेन्ट अब्जेक्ट मोडल भनेर हुन्छ। सो डोमको बारेमा पढ्छौँ, जाभास्क्रिप्टमा डोमहरू के के हो भनेर है त। So see you next video. Thank you so much everyone for watching us. Don't forget to like, share and subscribe. Bye bye.